नमस्कार, म डाक्टर केबी पौडेल यहाँहरू बीचमा आज पनि थोरै गुनासो लिएर आएको छु। तपाई हामी जस्ता जसको आवाज छैन, आवाज नभएका मान्छेहरूको आवाज बनेर आउनुभएको आदरणीय रबि लामिछानेज्यू, जो माथि अहिले अन्याय भएको छ। हरेक दिन जसो समस्या उहाँले उठाइरहनुहुन्थ्यो र समाधान पनि खोज्नुहुन्थ्यो। यसै क्रममा मिटर ब्याजीहरूको कुरा सुनेर उहाँले समाधान गर्न खोज्नु भएको थियो गृहमन्त्री हुँदाखेरि। अहिले सहकारी पीडितहरू पनि गएर उहाँलाई भेटिरहेका छन् र उहाँले भनिरहेका छन् कि तपाईमाथि हामीले उजुरी दिएको थिएन, हाम्रो यत्रो पैसा होइन, यो सरकारले फेक गर्यो, यो पुलिसले गलत गर्यो। हेर्नुहोस् त, झुट कति समय रहन्छ। अझ रासोपा सभापति रबि लामिछाने बाहेक कुनै पनि राजनीतिक व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन आजसम्म, जबकि काङ्ग्रेस सांसद माया राई, एमाले नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पत्नी अञ्जरा कोइराला र एमाले नेता तथा बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली त सहकारीको सञ्चालकको रूपमा प्रत्यक्ष संलग्न थिए। अञ्जला र देवकुमारलाई त सम्पत्ति शुद्धिकरण मात्रै होइन, संगठित अपराधको मुद्दा समेत चलाइएन। त्यस्तै सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्ष एमालेबाटै निर्वाचित राजु बराल विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। यस्ता यावत घटनाहरू छन् जहाँ जो व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु पर्थ्यो, जो व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु पर्थ्यो त्यो व्यक्तिलाई यिनीहरूले चलाएका छैनन्। यिनीहरूले आफूले गरेको भ्रष्टाचार र यिनीहरूले कमाएको जुन भ्रष्टाचारबाट रकम छ नि, त्यो रकमको यिनीहरूले बाहिर निकालिदिएला रबि लामिछानेले र भोलि हाम्रो सडकको बास होला भनेर सायद यिनीहरू डराएको हुनुपर्छ। अहिले राज्य यसरी आतंकित भएर लागेको छ रबिन्द्र मिश्रमाथि अथवा राजा ल्याउँछु भन्ने जति पनि वाक स्वतन्त्रता भएका व्यक्तिहरूले थोरै राजावादी आन्दोलन भनेर गरिरहँदा हरेक व्यक्तिलाई घर घरबाट पक्रेर लगेर थुनेर हुँदै नभएका सोच्नै नसकिने मुद्दाहरू लगाएर मुद्दामाथि मुद्दा मुद्दामाथि लगाएको देखिन्छ। यहाँ दुर्गा पर्साइ जस्ता मान्छेहरू अथवा रबिन्द्र मिश्र, धवल शमशेर अथवा यावत मान्छेहरू, रबि लामिछाने जस्ता मान्छेहरू साँच्चै यो देशमा मानवता हराएकै हो त? राज्य बौलाएकै हो? राज्य आतंक नै हो? यदि राज्य आतंक होइन भने यिनीहरूको अत्याचारी अब लामो समय रहँदैन। हिजो रबि लामिछानेले रोस्टमबाटै भन्नुभएको थियो कि मैले मेरो चाहिँ गृहमन्त्री भएको समयमा, अहिलेको समयमा मैले कुनै पनि औपचारिक कार्यक्रमको उद्घाटनमा म गइनँ, तर एउटा चिजको उद्घाटन गरेको छु, त्यो हो नेपालगञ्जको एउटा जेल। यदि यी भ्रष्टहरूलाई मैले लगेर कोच्न सकेछु भने कोचेरै छाड्छु, होइन भने यिनीहरूले लगेर मलाई कोच्छन्, त्यसैले जेलको मैले उद्घाटन गरेको छु भनेर उहाँले भन्नुभएको थियो। रोस्टमबाटै याद छ हामीलाई, गुन्जिराखेको छ। तर अवश्य यिनीहरूको दुर्दशा आइसकेको छन्। म कुनै पनि पार्टीको सदस्य होइन, मलाई कसैप्रति नजिक भएर बोल्नु छैन, न काङ्ग्रेस, न एमाले, न माओवादी, न राजावादी, न होइन रासोपा, कुनै पनि वादी होइन। म एउटा स्वतन्त्र नागरिक हुँ, म एउटा सचेत नागरिक हुँ र मेरो आशय के हुन्छ भने देशमा अन्याय, अत्याचार, भ्रष्टाचार धेरै भयो, त्यो पनि सामान्य जनताले गरेका होइनन्। यी जस जसले राज्य सञ्चालन गरे आजसम्म यिनै भ्रष्टहरूको कारणले गर्दाखेरि हाम्रो देश टाट पल्टिँदै गएको छ। हिजो मैले एउटा न्युज पनि हेर्दै थिएँ, एकातिर प्रधानमन्त्री भन्दैछन् अहिले राज्यको खातामा जिरो पैसा छ, लोनमा चल्दैछौँ। अर्कातिर विष्णु पौडेल भन्दै हुनुहुन्थ्यो अर्थमन्त्री, राज्यसँग 6 पैसा चलिराखेको छ। हेर्नुहोस् है, यिनीहरूका जसले राज्य सञ्चालन गरेका छन् यी सुतुवाहरू जो संसद भवनमा जान्छन् सुत्नका लागि, हेर्नुहोस् है, आइराखेको थियो अर्थमन्त्री विष्णु पौडेलको पनि आइराखेको थियो सुतेको हिजोको कुरा, अथवा या हो त योभन्दा अगाडि पनि देखिन्थ्यो। तर ती सुत्ने मान्छेहरूको लागि पनि निकै अप्ठ्यारो बनेर आइदिए राष्ट्रिय स्वतन्त्र पार्टीका। हेर्नुहोस् त माननीयहरू, उनीहरूकै कारणले गर्दा आज संसद संसद जस्तो भएको छ।
तार्किक कुरा, बौद्धिक कुरा, एउटा खोजमूलक अनुसन्धानका कुराहरू र राष्ट्रलाई जे आवश्यक छ त्यस्ता कुराहरू। त्यसैले यस्ता हावादारी कुरा र टुक्काले यो देश चल्दैन। यो देश चलाउनको लागि चाहिने मान्छेहरू भनेका हर्क साङपाङ, बालेन शाह, रबि लामिछाने लगायतका जति पनि अहिले विभिन्न व्यक्तिहरू आइराख्नु भएको छ, अवश्य पनि यस्ता मान्छेहरू यो राष्ट्रका लागि चाहिने मान्छे हुन्। तर घातक मान्छेहरूको कारणले गर्दा आज हाम्रो देश एकदमै पछि परेको छ। यी घातक व्यक्तिहरूलाई 84मा त जनताले लोपा खुवाउँछन् नै खुवाउँछन्, यसमा दुई मत छैन। तर 84 भन्दा पहिला नै यी राम्रा जति मान्छेहरूलाई यिनीहरूले थुनेरै सक्ने भएका छन्। त्यसैले यस्ता यी कपटपूर्ण व्यक्तिहरूलाई छलछामपूर्ण तरिकाले रहिरहन दिनु हुँदैन। जनता उठ्नुपर्छ। हेर्नुहोस् है, सहकारी पीडितहरू यदि यिनीहरूले सहकारी पीडितको साँच्चीकै न्याय दिने भए आजसम्म कतिजनाको पैसा फिर्ता गरे। बिचरा पीडित झन् पीडित बनाए यिनीहरूले, वास्तविक सहकारी पीडितलाई झनै पीडित बनाए। कुन क्षेत्रमा छैन भ्रष्टाचार? अहिले हेर्नुहोस् त, कुलमान घिसिङलाई निकालेर केपी ओलीले के गरे होइन? ऊर्जा मन्त्री दीपक खड्काको कुरा नगरौँ होइन। अब ऊर्जा क्षेत्रमा कम्तीमा एउटा अलिकति अगाडि बढ्दै गरेको, केही नाफामा गएको संस्थान त्यो पनि सके भने यी भ्रष्टहरूको त कुरा के गर्नु। अब आइराखेका छन् गौतम बुद्ध विमानस्थलदेखि पोखरा विमानस्थलदेखि प्रेम आलेले कुरा उठाइराख्नु भएको छ। राजेन्द्र लिङ्गदेनले पनि उपसमितिबाट आएको जुन रिपोर्ट छ, यति खर्ब यति अर्ब चाहिँ अपचलन भयो, भ्रष्टाचार भयो भनेर। अब यी भ्रष्टहरूको मुटुले त ठाउँ छोडेको छ, तर यिनीहरूलाई छोड्नु हुँदैन। हेर्नुहोस् है, तपाईँ हामी जस्तो युवा साथीहरूले जुनसुकै देशमा बसेर भए पनि, चाहे आफ्नो देशमा बसेर होस् चाहे अर्काको देशमा बसेर होस्, तर यी भ्रष्टका विरुद्धमा आवाज उठाउनुपर्छ बुलन्द पारेर, र यहाँ न्याय पाउनुपर्छ। रबि लामिछाने जस्ता मान्छेहरूले न्याय पाउनुपर्छ, रबिन्द्र मिश्र जस्ता मान्छेहरूले, दुर्गा पर्साइ जस्ता मान्छेहरूले न्याय पाउनुपर्छ। यी अन्यायको विरुद्धमा दरिलो आवाज बनेर उठेका मान्छेहरूलाई यसरी लगेर थुन्न पाइँदैन। यी अपराधीहरू, यी अपराधीहरूले जसरी लगेर यी व्यक्तिहरूलाई थुनेका छन् नि, यिनीहरूको पनि अवश्य पालो आउँदैछ। यिनीहरूलाई लगेर थुनेका दिन यी आजीवन थुनिनु पर्नेछ, अनि मात्रै यो राष्ट्रले गतिलो गरी सास फेर्नेछ। नत्र भने यो अन्याय, यो अत्याचार, यो व्यभिचार, यो देशमा भएका यी भ्रष्टाचार यी सधैँ यस्तै रहिरहन्छन्। त्यसैले यी चिजहरूबाट हामी जस्ता युवा साथीहरू हरेक ठाउँबाट आवाज बुलन्द गरौँ। सामाजिक सञ्जालमाथि पनि यिनीहरूले प्रतिबन्ध लगाउनु त धेरै कोसिस गरिरहेका छन्, तर सकेका छैनन्। अवश्य पनि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो त बजेको छ, ढ्याङ्ग्रो मात्रै होइन, अब यिनीहरूलाई बढार्नुको विकल्प छैन। यो देशलाई खोक्रो बनाएर सारा नेपाली युवा जतिलाई विदेश पठाएर आफूले आफ्नो देशमा जुन ठगी गरेका छन्, जुन लुट मचाएका छन्, जुन अत्याचार गरेका छन् र साँच्चीकै यो राष्ट्रको लागि केही गर्छु भन्ने युवा साथीहरूलाई लगेर जेलमा सडाएका छन्, यी व्यक्तिका विरुद्धमा जहाँबाट हुन्छ आवाज बुलन्द पार्नुपर्छ।